र आजको हाम्रो मुख्य अतिथि आउनुभएको छ यहाँ हाम्रो डाँडागाउँ युवा सङ्घको मञ्चमा र हामी अति नै गर्वित छौँ। डाँडागाउँ युवा सङ्घ यस्तो प्रकारको एउटा हामीले प्रोग्राम सेड्युल मिलाएर हामीले तपाईँहरू कहाँ यो प्रोग्राम राख्न सक्यौँ। र यो भन्दा भन्दै म सर्वप्रथम अलिपुरद्वार डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री मृदुल गोस्वामीज्यूलाई आसन ग्रहण गरिदिनु भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद टक्राइदिनु होला सबैले। अनि उहाँलाई हाम्रो डाँडागाउँ युवा सङ्घको प्रेसिडेन्ट श्रीमान दिलीप लामाज्यूकोबाट खदा अर्पण गरी सम्मानको कार्यक्रम गर्नुहुँदैछ। श्री दिलीप लामाज्यू, प्रेसिडेन्ट अफ DYS Dandagaun युवा सङ्घ जयगाउँ, उहाँको लागि पनि थप्पडी नबजाइ हुँदैन। Thank you very much, thank you very much. र क्रमैसँग अलिपुरद्वार डिस्ट्रिक्ट कोअर्डिनेटर श्री पासाङ लामाज्यूलाई पनि यहाँ मञ्चमा आसन ग्रहण गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ र साथसाथै उहाँलाई पनि खदा र बुकेको साथमा सम्मान गरिदिनु भनी म आग्रह गर्न चाहन्छु हाम्रो डिवाइएसको मेम्बरहरूलाई। हाम्रो यहाँ डाँडागाउँ युवा सङ्घको भाइस प्रेसिडेन्ट श्रीमान दुर्गा सुब्बाज्यूलाई खदा अर्पण गरिदिनु भनी म नम्र निवेदन गर्न चाहन्छु। दुर्गा सुब्बाज्यू, उहाँको लागि पनि जोरदार ताली लगाइदिनु हुने म अनुरोध गर्न चाहन्छु। Thank you very much. Today we have very special guest. र क्रमसँग यसरी नै कालचिनी ब्लक प्रेसिडेन्ट श्री गणेश महालीज्यूलाई पनि आसन गरिदिनु हुन पनि नम्र निवेदन गर्न चाहन्छु र उहाँलाई पनि हाम्रो डाँडागाउँ युवा सङ्घको जेनरल सेक्रेटरी श्रीमान दिलबहादुर तामाङबाट खदा अनि बुकेको साथमा उहाँलाई सम्मान जनाइदिनु भनी म यहाँबाट अनुरोध गर्न चाहन्छु। Dilbahadur Tamang, General Secretary of DYS Jaigaon, उहाँलाई पनि तालीको साथमा स्वागत गरिदिनु हुन धन्यवाद दिन चाहन्छु। धन्यवाद। अनि साथसाथै Kalchini Block Minority Cell President Shri Abdul Malik, उहाँलाई पनि आसन ग्रहण गर्न म नम्र निवेदन गर्न चाहन्छु र उहाँलाई पनि खदा अनि बुकेको साथमा हाम्रो भाइस सेक्रेटरी श्री सिंह लामाबाट सम्मान गरिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु। जयगाउँ GP1 प्रधान हाम्रो प्यारो दाजु हामीसँगै बस्नुहुने श्रीमान विष्णु लामाज्यूलाई पनि खदा अनि बुकेको साथमा उहाँलाई सम्मान गरिदिनु हुन भनी म हार्दिक निमन्त्रणा गर्दछु। र हाम्रो उहाँलाई सम्मान गर्नुहुँदैछ हाम्रो प्यारो भाइ पेमा लामा, पेमा लामालाई पनि उहाँ स्वागत गरिदिनु भने म अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि थप्पडीको साथमा सबैले स्वागत अनि धन्यवाद जनाइदिनुहोस् होला। धन्यवाद। सँगसँगै पञ्चायत समिति भूमिकर्म अध्यक्षज्यू जयगाउँ GP1 Shri, sorry, panchayat समिति भूमिकर्म अध्यक्ष श्री रोशन मिङ उडाउज्यूलाई पनि आसन ग्रहण गरी उहाँलाई पनि उहाँ झट्टैभन्दा झट्टै यहाँ, सरी फर the delay, अलिकति तपाईँलाई बोलाउनुमा यहाँ उहाँ पनि यहाँ आसन गरिदिनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छु। र उहाँलाई सम्मान गर्नुको निम्ति आउनुहुँदैछ हाम्रो डाँडागाउँ युवा सङ्घको एडभाइजर पनि श्रीमान मनबहादुर लामा, उहाँलाई पनि धन्यवाद गरिकन स्वागत गरिदिनु होला। त्यस्तै प्रकारले छैगाउँ GP1 महिला समिति प्रेसिडेन्ट श्रीमती नानु लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँ यहाँ मञ्चमा आइदिनुहोस् होला। दिदी आइदिनुहोस् होला, अलिकति यता बसिदिनुहोस् होला। छ? यहाँ छ, होइन नि। र उहाँको सम्मानको निमित्त आउनुहुँदैछ हाम्रो अर्जुन घिसिङ, जहाँ पनि हुनुहुन्छ उहाँलाई पनि खदा अनि उकेका साथमा उहाँलाई पनि सम्मान गरिदिनु हुने भन्ने म आग्रह गर्न चाहन्छु। र उहाँको लागि पनि जोरदार तालीका साथमा उहाँलाई स्वागत जनाउँछु। धन्यवाद। अनि यसै गरी कालचिनी ब्लकको भाइस प्रेसिडेन्ट श्री सञ्जीव एक्काज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु हुने भनी नम्र निवेदन गर्न चाहन्छु। र उहाँको स्वागतको निमित्त उहाँको निम्ति श्री नवीन छेत्रीज्यू, नवीन छेत्रीज्यू कहाँ हुनुहुन्छ? नवीन छेत्रीज्यू, उहाँलाई पनि नवीन छेत्रीज्यूकोबाट शुभकामना अनि यो धन्यवाद ज्ञापन गर्न चाहन्छु। नवीन छेत्रीज्यू पनि हाम्रो डाँडागाउँ युवा सङ्घको एकदमै कर्मठ अनि एक्टिभ मेम्बर हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली गरिदिनुहोस् होला भन्ने भन्न चाहन्छु। अनि अलिपुर डिस्ट्रिक्ट युथ सेक्रेटरी श्रीमती छेसाङ लामाज्यूलाई पनि हामी मञ्चमा बोलाउन चाहन्छौँ। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँ मञ्चमा आइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र उहाँको सम्मान र स्वागतको निमित्त म मञ्चमा बोलाउन चाहन्छु हाम्रो भाइस सेक्रेटरी, ए सरी, भाइस केसियर श्रीमान रवि लामाज्यू। डाँडागाउँ युवा सङ्घको भाइस केसियर श्रीमान रवि लामाज्यूबाट सम्मान धन्यवाद टक्राइदिनुहोस् होला उहाँलाई पनि। अनि लगत्तै हाम्रा श्रद्धेय दाई श्री सुभाष लामाज्यू, सोसियल वर्कर, समाजकर्मी हुनुहुन्छ उहाँ, उहाँलाई पनि हामी खदा लगाई स्वागत जनाउँदछौँ। र उहाँको स्वागतको निमित्त लाक्पा लामाज्यू, लाक्पा लामा, लाक्पा भाइ, लाक्पा लामाज्यू, लाक्पा लामाज्यूलाई पनि उहाँलाई खदा लगाएर सम्मान गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि तालीको गडगडाट गराइदिनु पर्ने म सबैलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। यसरी नै म स्वागत गर्न जनाउन चाहन्छु हाम्रो डिस्ट्रिक्ट सेक्रेटरी श्री रजब अलीज्यूलाई, जोइन्ट सेक्रेटरी रजब अलीज्यूलाई। र उहाँको स्वागतको निमित्त म मञ्चमा बोलाउन चाहन्छु श्री सुरज लामाज्यू। Suraj Lama, active member of our DOIS. He is a very active member of DOIS family. र तपाईँले पनि उहाँलाई खदा लगाएर सम्मान दिनुहुनु भनी आग्रह गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली गरिदिनुहोस् होला। धन्यवाद।
जयगाउँ GP2 president श्रीमान सानु लामालाई पनि हामी स्वागत जनाउन चाहन्छौँ र उहाँको स्वागतको निमित्त हाम्रो भाइ मुकेश शाह भाइ जहाँ पनि हुनुहुन्छ उहाँ यहाँ आइदिनु पर्यो। ल, उहाँलाई पनि खदा अनि फुलको साथमा स्वागत जनाउनुहोस् र सबैजनाले उहाँको स्वागत गरेर थप्पडी मारिदिनुहोस् होला। धन्यवाद, धेरै धेरै धन्यवाद। श्रीमान बाबुल मोतेज्यूलाई पनि, समाजसेवी बाबुल मोतेज्यूलाई पनि हामी खदा र फुल दिएर स्वागत गर्न चाहन्छौँ र उहाँको स्वागतको निमित्त आउनुहुँदैछ हाम्रो भाइ सुन्दर लामा। सुन्दर लामा, सुन्दर लामा भाइ, हाम्रो श्रद्धेय दाई, हाम्रो गाउँले दाई श्री बाबुल मोतीज्यूलाई पनि पदार्पण गरेर स्वागत जनाउनुहोस् होला। धन्यवाद। र क्रमैसँगले यहाँ पाल्नुभएका श्रीमान शशिकान्तज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उहाँको स्वागतको निम्ति म बोलाउन चाहन्छु हाम्रो भाइ श्री डिओएस कर्म सदस्य प्रदीप बर्मनज्यू, उहाँले पनि खदा अनि फुलको साथमा उहाँलाई स्वागत गरिदिनु भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु र सबैले तालीको साथमा उहाँलाई स्वागत गरिदिनुहोस् होला। धन्यवाद। क्रमैले महेन्द्र छेत्रीज्यू समाजसेवी, उहाँलाई पनि हामी खदा अनि फुल लगाएर स्वागत गर्न चाहन्छौँ र उहाँको स्वागतको निमित्त आउनुहुँदैछ हाम्रो भाइ श्री पेमा लामा पाखरिन, र उहाँको लागि पनि धेरै धेरै धन्यवाद छ र स्वागत गरिदिनु होला। जिल्ला भाइस प्रेसिडेन्ट इन्दुज्यू, उहाँलाई पनि हामी खदा अनि फुल दिएर सम्मान गर्न चाहन्छौँ र उहाँको सम्मानको निम्ति म बोलाउन चाहन्छु हाम्रो कर्म सदस्य डिवाइएसका श्री सञ्जय लामा। सञ्जय लामा, उहाँ पनि हाम्रो डाँडागाउँ युवा सङ्घको कर्म सदस्य हुनुहुन्छ। उहाँले धेरै योगदान दिनुभएको छ हाम्रो डाँडागाउँ युवा समाजलाई र उहाँको तर्फबाट उहाँलाई पनि स्वागत गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सञ्जय भाइलाई, तालीको साथमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र श्रीमती रिना शाहज्यू, उहाँलाई पनि समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्न चाहन्छौँ र उहाँको स्वागतको निम्ति म यहाँ उपस्थित गर्न चाहन्छु। उहाँलाई आसन ग्रहण गरिदिनु भने हामी यहाँबाट नम्र निवेदन गर्न चाहन्छौँ। यहाँ आएर आसन ग्रहण गरिदिनुहोस् होला। धन्यवाद। र उहाँको स्वागतको निम्ति हामी बोलाउँदैछौँ नानु लामाज्यूबाट, उहाँलाई पनि खदा अर्पण गरी स्वागत गर्दैछौँ। धन्यवाद। Youth president GP1 Rabin विश्वकर्माज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु भनी म विनम्र निवेदन गर्न चाहन्छु। सेना झा, जहाँ पनि हुनुहुन्छ उहाँ पनि आएर आसन ग्रहण गरिदिनु भनी हामी यहाँबाट डिओएसको फ्यामिलीबाट नम्र निवेदन गर्न चाहन्छौँ। डाँडा गाउँ युवा सङ्घ श्रीनाथ दास, उहाँलाई पनि खदा अर्पण गरिकन आसन ग्रहण गरिदिनु भनी धन्यवाद। GP1 youth secretary Shri Pandu लामाज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उहाँ जहाँ पनि हुनुहुन्छ यहाँ मञ्चमा आइदिनु भनी हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँको स्वागतको निम्ति हाम्रो डिओएसको फ्यामिलीबाट म उपस्थित गराउन चाहन्छु हाम्रो भाइ कृष्ण शर्माज्यू। पञ्चायत मेम्बर श्रीमान तुलसी रोईज्यू, तपाईँ जहाँ पनि हुनुहुन्छ उहाँ पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। श्रीनाथ दासज्यू, उहाँलाई पनि हाम्रो डिओएसको फ्यामिली मेम्बरबाट एउटा खदा लगाएर उहाँलाई पनि आसन ग्रहण गरी स्वागत जनाइदिनु भनी म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। र हाम्रो डाँडे गाउँ युवा सङ्घका भाइहरू तुलसी दाई, तुलसी रोई दाईज्यूलाई यहाँ आसन ग्रहण गरिदिनु भनी म पञ्चायत समिति श्रीमती शिवानी तिर्की, उहाँलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। शिवानी तिर्कीज्यू, उहाँ कहीँ पनि हुनुहुन्छ, उहाँ आएर यहाँ आसन ग्रहण गरिदिनुहोस् होला। उहाँको लागि एउटा चेयरको एरेन्जमेन्ट गरिदिनु भन्ने उहाँ भइसकेको रहेछ। उहाँको स्वागतको निमित्त म हाम्रो डाँडा गाउँ युवा समाजको सङ्घको, सरी, सङ्घको मेम्बर श्री एसबी लामाज्यूलाई उहाँ हाम्रो शिवानी तिर्कीज्यूलाई खादा लगाएर स्वागत गरिदिनु भनी हामी अनुरोध गर्न चाहन्छौँ। सबैले थप्पडी मारिदिनुहोस् होला। हाम्रो जीबी1का वर्किङ प्रेसिडेन्ट मास्टरजी नै काफी छैन र उहाँको लागि पनि खदा लगाएर उहाँलाई पनि स्वागत जनाइदिनु भनी म अनुरोध गर्न चाहन्छु। र हाम्रो सिंगे लामाकोबाट उहाँलाई पनि खदा अर्पण गरेर स्वागत जनाउँदैछु। धेरै धेरै धन्यवाद र आसन गरिदिनुहोस् होला। अनि हाम्रो खोक्लाका पञ्चायत मेम्बर श्रीमान पवनवीर मोक्तानज्यू पनि उहाँले पनि आसन ग्रहण गरिदिनुहोस् भनी हामी डाँडागाउँ युवा सङ्घको तर्फबाट अनुरोध गर्न चाहन्छु। र उहाँ जहाँ पनि हुनुहुन्छ उहाँ आएर आसन ग्रहण गरिदिनुहोस् भनी म यहाँबाट अनुरोध गर्दछु। र उहाँको स्वागतको निमित्त हामी डाँडागाउँ युवा सङ्घका सदस्य श्री लाक्पा लामाज्यूकोबाट अभिनन्दन अनि स्वागत जनाउन चाहन्छौँ। र यसरी नै कार्यक्रमको अगाडि बढ्दै जाँदा यो हाम्रो खादा अर्पण र सम्मानको कार्यक्रम सायद यहाँ नै सकिएको जस्तो लाग्दछ।
एकरामुल भनेर एकजना भन त, खादा लगाइदियो।
एकरामुलज्यू हाम्रो समाजसेवी, उहाँलाई पनि हामीले खादा लगाएर स्वागत जनाउन चाहन्छौँ र स्वागत गर्न जानुहुँदैछ हाम्रो लवकुशज्यू, हाम्रो डिओएसका मेम्बर हुनुहुन्छ उहाँ पनि। लवकुशज्यूकोबाट उहाँलाई पनि खादा अर्पण गरेर स्वागत जनाउँदछौँ। धन्यवाद। Now we have next program schedule. GP1 महिला समितिको तर्फबाट डिस्ट्रिक्ट प्रेसिडेन्ट, ब्लक प्रेसिडेन्ट अनि उहाँलाई फुल अनि बुके दिएर स्वागत गर्न चाहन्छ, उहाँलाई पनि धन्यवाद टक्कर दिनुहोस् होला। र कार्यक्रमलाई अगाडि बढाउँदै यो कार्यक्रमको पश्चात यस्तै विभिन्न दलहरू हाम्रो धेरै जग्गाबाट आउनुभएका सबैजनाले हाम्रा गेस्टहरूलाई, अतिथिगणहरूलाई यसरी नै स्वागत जनाउने कार्यक्रम जारी नै रहनेछ। र यस्तै भन्दै उहाँको लागि जोरदार थप्पडी मारिदिनुहोस् होला। धन्यवाद नानीज्यूलाई, धन्यवाद टक्कर दिनुहोस् होला। धन्यवाद, सबैले राम्रोसँग थप्पडी मारेर उहाँलाई स्वागत जनाइदिनुहोस् होला।
सम्पूर्ण हाम्रा मिटिङमा उपस्थित हुनुभएका यहाँ यो स्टेज मञ्चको कुनामा जति पनि हुनुहुन्छ, अलिकति भित्र पसिदिनुहोस् होला भन्ने म तपाईँहरूलाई दुई हात जोडी अनुरोध गर्न चाहन्छु। अलिकति भिडभाड बेसी भएको जस्तो लाग्यो, अलिकति भित्र पसिदिनुहोस् होला। यताबाट अलिक देख्नुमा र हेर्नुमा प्रब्लम भइसक्यो, त्यही भएर अलिकति फाँका गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
र खादा अर्पणको कार्यक्रम जारी नै रहेको छ। यसरी नै स्वागत जनाउनु हुँदैछ हाम्रो अलिपुरद्वार डिस्ट्रिक्ट कोअर्डिनेटरज्यूलाई, हाम्रो यहाँ विष्णु लामाज्यूलाई पनि। अनि सबैले यसरी स्वागत जनाउनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद डिओएस फ्यामिलीबाट। र जितु लाइनबाट पनि तपाईँहरूलाई हाम्रो गेस्टहरूलाई सम्बर्धना गर्ने कार्यक्रम जोडिएको छ र यसरी नै पालैसँग हामीले कर्जा अर्पणको कार्यक्रम जारी राखेका छौँ। यस पश्चात हाम्रो डाँडागाउँ महिला समितिकोबाट पनि हाम्रो गेस्टहरूप्रति आदर सत्कार र सम्मानको विचारले उहाँलाई पनि स्वागत जनाउने कार्यक्रम अगाडि बढाउनेछौँ। र त्यस पश्चात मिन्टु मियाज्यूलाई पनि खादा लगाएर उहाँको स्वागत जनाइदिने म हाम्रा डिवाइएसका प्रेसिडेन्ट, डाँडागाउँ युवा सङ्घको प्रेसिडेन्ट श्रीमान दिलीप लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। दिलीप लामाज्यूलाई एउटा खादा बक्सिदिनुहोस् होला। र धन्यवाद दिलीप लामाज्यूलाई र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस् होला। डाँडागाउँ युवा सङ्घको आजको यो कार्यक्रममा जति पनि उपस्थित भएर थप्पडी मारिदिनु भएको मेरा दादाभाइ दिदीबहिनीहरू सबैजनालाई एकपल्ट फेरि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। हाम्रो मल्लपाडाको बैठीज्यूबाट पनि सम्वर्धना स्वरूप तपाईहरूलाई स्वागत गराउनु कार्यक्रम सुरु भइरहेको छ र आउनुहोस् हाम्रो बैठु दाजु। धन्यवाद गरिदिनुहोस्, धेरै धेरै धन्यवाद बैठुलाई, धेरै धेरै धन्यवाद टक्राउँदैछौँ। यसरी नै कार्यक्रमलाई अगाडि बढाउन अब डाँडागाउँ युवा सङ्घको सेक्रेटरी अनि बस स्ट्यान्डका व्यवसायी समितिको प्रेसिडेन्ट व्यवसाय समितिबाट पनि सम्बर्धना श्री लाक्पा लामाज्यूको तर्फबाट खादा अर्पणको कार्यक्रम फेरि जोडिएको छ। धन्यवाद, धन्यवाद। थप्पडी मारिदिनुहोस् होला, उहाँहरूलाई स्वागत गरिदिनुहोस् होला। हाम्रो पञ्चायत मेम्बर श्री पम्पा सिंह जहाँ कहीँ पनि हुनुहुन्छ उहाँ आसन ग्रहण गरिदिनु भनी म धन्यवाद। पम्पा सिंह कहाँ हुनुहुन्छ, जहाँ पनि हुन्छ उहाँलाई पनि हाम्रो डिवाइसको तर्फबाट खादा लगाएर स्वागत जनाउनुहोस्। पम्पा सिंहज्यू कहाँ छ? खोक्ला बस्तीबाट पनि यो खादा अर्पण गरी सम्वर्धनाको कार्यक्रम अगाडि बढाइदिनुहोस् होला। खोक्ला बस्तीबाट पनि ल खोक्ला बस्तीबाट पनि सम्बर्धना कार्यक्रम सुरु भइरहेछ र उहाँले पनि खादा अर्पण गराएर हाम्रो गेस्टहरूलाई स्वागत जनाइरहनु भएको छ र लिनुहोस् खोक्ला बस्ती। पम्पा सिंह जहाँ पनि हुनुहुन्छ तपाईँ मञ्चमा आइदिनु भनी म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि हामी खादा लगाएर क्रमैसँगले यो सम्बर्धनाको कार्यक्रम चलिरहेछ र अरू जति पनि संस्थाहरूले हाम्रो गेस्टहरूलाई सम्बर्धना गर्नुहुनेछ उहाँहरू क्रमसँगले यहाँ हाम्रो यो स्टेजको अगाडि आइदिने भन्ने म आग्रह गर्न चाहन्छु र उहाँले क्रमैसँग मलाई उहाँहरूको संस्थाको नाम पनि भनिदिने म अनुरोध गर्दछु।
यहाँनिर हाम्रो एकजना पञ्चायत मेम्बर छोडेको रहेछ, हाम्रो रिता कार्की बहिनी जहाँ पनि हुनुहुन्छ अगाडि आइदिनुहोस्। रिता कार्की, रिता कार्की।
र हम लोग का गेस्ट लोग को भी थोड़ा समय का प्रभाव के कारण आप लोग जितना भी संवर्धना करना चाहते हैं जल्द से जल्द मंच का आगे आके आप लोग संवर्धना कर सकते हैं।
হ্যালো, বেশি সময় নেই, আমরা সময় লম্বা করবো না। অন্যান্য সংস্থা থেকে যারা যারা আমাদের অতিথিদেরকে বরণ করে নেবেন তাদেরকে ডাকা হচ্ছে। জয়গাঁও নজরুল স্মৃতি সংঘ পাঠাগারের পক্ষ থেকে প্রেসিডেন্ট অজরুল মিয়া, লোবাব হোসেন। তারপরে West and Investment Defence Society Isaac Vishwakarma দাদা, অজয় গুরু। তারপরে আদর্শনগর শান্তি ক্লাবের পক্ষ থেকে প্রেসিডেন্ট রাহুল মিয়া, সেক্রেটারি নুরশেদ আলম। আমাদের অতিথিদেরকে বরণ করার জন্য বলা হচ্ছে। তারপরে জয়গাঁ তোরসা বয়েজ ক্লাব, জুলজালাল মোস্তফা, মোহাম্মদ গাজী হোসেন, জয়গাঁ তোরসা বয়েজ ক্লাব। তারপরে এখানে উপস্থিত আছে আমাদের খ্রিস্টান সমাজ থেকে রাকেশ লামার নেতৃত্বে আমাদের পাস্টাররা এখানে উপস্থিত হয়েছেন। দাজু রাকেশ দা, একছিন ওনারা পয়লা গল্প দিল। খ্রিস্টান সমাজ থেকে রাকেশ লামা দাদা নিয়ে এসছেন, পাস্টাররা আসছেন, আমাদের অতিথিদের সঙ্গে দেখা করবেন বলে বরণ করে নেবেন, সেজন্যই।
আমাদের মোল্লাপাড়া ইউথ ক্লাবের সদস্যদেরকে সামনে আসার জন্য বলছি, তোমরা চলে আসো, আমাদের বুকে খাতা নিয়ে তোমরা সামনে চলে আসো। মোল্লাপাড়া ইউথ ক্লাবের সমস্ত ছেলেদেরকে সামনে আসার জন্য বলছি। ঝর্ণাবস্তি ভাই ভাই ক্লাব, ঝর্ণাবস্তি ভাই ভাই ক্লাব এবং ফ্রেন্ডশিপ ক্লাব, আপনাদেরকেও সামনে আসার জন্য অনুরোধ করছি। মোল্লাপাড়া ইউথ ক্লাবের পক্ষ থেকে আমাদের ডিস্ট্রিক্ট প্রেসিডেন্ট এবং ব্লক প্রেসিডেন্টকে বুকে দিয়ে এবং খাতা পড়িয়ে সংবর্ধনা জানাবেন। মোল্লাপাড়া ইউথ ক্লাবের পক্ষ থেকে বরণ করে নেওয়া হচ্ছে আমাদের ডিস্ট্রিক্ট প্রেসিডেন্ট এবং ব্লক প্রেসিডেন্ট এবং সমস্ত অতিথিদেরকে।
र अब सम्वर्धना कार्यक्रम हाम्रो सकिसकेको छ र अब जति पनि तपाईँहरू यी मञ्चको अगाडि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबै मञ्चको पछाडि बसिदिनुहोस् भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई। आप लोग जितने भी आगे बैठे हुए हैं, आप लोग सभी थोड़ा पीछे जाइएगा। र यसै गरी हामीले डाँडागाउँ युवा सङ्घले एउटा मायाले हामीले हाम्रो district president, district coordinator, district block president हाम्रो दाजुहरूलाई हामीले एउटा मायाले एउटा सानोबाट मोमेन्टो बनाएको छु, त्यो प्रस्तुत गर्न गइरहेको छ। र हाम्रो मोमेन्टोको लागि प्रथममा हाम्रो प्रेसिडेन्ट दिलीप लामा जहाँ कहीँ भए पनि त्यो मोमेन्टोलाई तपाईँको हातद्वारा हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई मोमेन्टो डिस्ट्रिक्ट प्रेसिडेन्ट र त्यस पश्चात ब्लक प्रेसिडेन्ट, हाम्रो ब्लक प्रेसिडेन्टलाई हाम्रो सञ्जय लामाद्वारा ब्लक प्रेसिडेन्टलाई मोमेन्टोको लागि सबैले ताली मारिदिनुहोस् भन्ने हामी हार्दिक कुरो गर्न चाहन्छु। र नवीन दाजु जहाँ कहीँ हुनुहुन्छ तपाईँ पनि अगाडि आइदिनुहोस् र प्रदीप दाजु जहाँ कहीँ हुनुहुन्छ तपाईँ पनि अगाडि आउनुहोस्। ब्लक प्रेसिडेन्ट धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो ब्लक प्रेसिडेन्ट गणेश महालीज्यूलाई पनि तपाईँले यो मोमेन्टो सुम्पिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। र यसरी नै हाम्रो डाँडागाउँ युवा सङ्घको द्वारा डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो पासाङ लामा दाजुलाई पनि हाम्रो नवीन दाजुको हातद्वारा तपाईँले यस मोमेन्टोलाई सुम्पिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दाजु। र यसै गरी हाम्रो minority block cell president Abdul Malik उहाँलाई पनि हाम्रो फुरी शेर्पाको हातद्वारा यस मोमेन्टोलाई तपाईँ हाम्रो डाँडागाउँ युवा सङ्घको मायाको चिनो तपाईँले प्रस्तुत गरिदिनुहोस् हाम्रो अब्दुल मालिकज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो GP1 प्रधानको लागि पनि हामीले एउटा सानोबाट मोमेन्टो बनाएका छौँ। हाम्रो मणि गुरुङ दाजुलाई गएर सुम्पिदिनुहोस् भन्ने, प्रस्तुत गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। र यस पश्चात हाम्रो सम्वर्धनाको कार्यक्रम शेष भइसक्यो र हाम्रो मेम्बर्सहरूलाई अलिकति पछाडि जाइदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ अझै पनि। र आजको जुन चाहिँ सम्वर्धना कार्यक्रम डाँडागाउँ युवा सङ्घद्वारा आज आयोजन गरिएको थियो, हामी जति पनि हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, ब्लक प्रेसिडेन्ट, हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर जति पनि हाम्रो नेतागणहरू हुनुहुन्छ, आइदिनु भएकोमा हामी तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसै गरी हामी हाम्रो GP 1 का अध्यक्ष र साथै प्रधानद्वारा हामी दुई चार शब्द हामी सुन्न चाहन्छौँ र यो माइक म हाम्रो अध्यक्षज्यूलाई सुम्पिन गइरहेको छु। धन्यवाद।
सबैलाई नमस्कार। विशेष गरी आज अचानक यो एउटा प्रोग्राम भयो। यस प्रोग्रामको अर्गनाइजर डाँडागाउँ युवा सङ्घ, हाम्रो डिस्ट्रिक्टका प्रेसिडेन्ट श्रीमान मिदुर गोस्वामीज्यू एउटा स्कुलको प्रोग्राममा यहाँ आउनुभएको थियो र उहाँलाई हाम्रो भाइहरूले आज यो निम्त्याएर आज हामीलाई भेटघाट प्लस मिदुर गोस्वामीज्यू जब प्रेसिडेन्ट भइकन कतिवटा सुविधा असुविधा थियो र त्यसको पश्चात गणेश मल्लीज्यू ब्लक प्रेसिडेन्ट भएर उहाँलाई पनि हामीले सम्बोधन गर्नु पाएको थिएनौँ र GP 1ले आज त्यही सोचेर त्यही हृदयले आज हामी सम्बोधन गर्छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष कुरा के भने डाँडागाउँ युवा मञ्च कर्मठ टिएमसी, कर्मठ टिएमसी हो, यताउति फाल्तु होइन। तर यस डाँडा, यो डाँडागाउँको जुन चाहिँ डाँडाको एरिया छ, यो टोटल जमिन हाम्रो वेस्ट बङ्गाल गभर्नमेन्टको 1 नम्बर खतियानमा आउँछ। यो जमिनमा बीजेपीको गर्नेहरूले दखल गर्छ भने हाम्रो टिएमसीले चाहिँ उहाँ हेला भइरहेछ। यो के मतलब? प्रशासनले यो हेर्नुपर्छ। आज मेरो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई, ब्लक प्रेसिडेन्टलाई, प्लस कोअर्डिनेटरलाई म जनाउँदैछु, किनभने त्यो डाँडामा उनीहरूले जब मान्छे राख्छ र हाम्रो त्यहाँको मान्छेले टिएमसी पार्टी गर्छ भने त्यसलाई घर उठाएर लैजा भन्छ। यो कस्तो खालको अचम्म कुरो हो? सरकार हाम्रो छ, समाज चुनाव चल्छ, यो कहिले पनि हुँदैन। त्यस कारणले गर्दा मेरो डिस्ट्रिक्ट ब्लकको नेतृत्व गर्नलाई मैले जनाएको छु, प्रशासनलाई भनेर, बिएलआरओलाई भनेर, एसडिआरलाई भनेर टोटल यो छानबिन गरेर यो हाम्रो सरकारको जमिन सरकारको अधीनमा हुनुपर्छ। कसैले जमिन दखल गर्नु पाउँदैन। यदि मैले गरेछ मलाई पनि चार्ज गर्नुहोस्, यदि अरूले गर्छ अरूलाई पनि चार्ज गर्नुहोस्। यो चाहिँ सबैले बुझेर राखेको हुनुपर्छ। र आज एउटा यस दिनमा हाम्रो प्रेसिडेन्ट आउनुभयो, ब्लक प्रेसिडेन्ट, हाम्रो कोअर्डिनेटर, हाम्रो पासाङ मानिस, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो केटाहरूले यति खट्दैछ, युवा मञ्चले यति गर्दैछ र तपाईँलाई के भन्नु, अब सरकार हाम्रो छ, जमिन बीजेपीको अन्डरमा छ, यो एउटा अचम्म कुरो भइरहेछ। र हजुरहरूलाई मेरो अनुरोध छ, मेरो डिस्ट्रिक्ट प्रेसिडेन्ट होस्, ब्लक प्रेसिडेन्ट होस् या कोअर्डिनेटर होस्, एउटै कुरो, यहाँ कसैले जोइनिङ गर्छ भने अञ्चलको प्रेसिडेन्टको पर्मिसन चाहिँ हुनुपर्छ, अञ्चलको प्रेसिडेन्टको हुनुपर्छ, किनभने डिस्ट्रिक्टलाई थाहा हुँदैन। त्यो मान्छे राम्रो छ, सही छ, सङ्गठनमा।
र यसै गरी हाम्रा एकदमै प्यारो दाजु, हाम्रो ब्लकका डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो श्री पासाङ लामा दाजुलाई पनि दुई चार शब्द तपाईँको मुखारबिन्दबाट। हाम्रो पासाङ दाजु बच्चा, पासाङ दाजुलाई हामी दुई चार शब्द हाम्रो जति पनि यहाँ डाँडा गाउँमा बसोबासो गर्दै आइरहनु भएकाहरूलाई पनि दुई चार शब्द तपाईँले केही भनिदिनुहोस् भनी हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
सबैलाई सर्वप्रथम धेरै धेरै माया। आज तपाईँहरूले जुन किसिमले हामीलाई सम्मान दिएको छ, यो सम्मानलाई मेरो district president, block president, minority president, यानि कि हामी टिएमसीका प्रत्येक त्यो कार्यकर्ताले त्यसलाई मनमा राख्नेछ, गाँठो बनाएर राख्नेछ। यो मायालाई हामी बिर्सिने छैनौँ। साथै म तपाईँहरूलाई यही भन्न चाहन्छु, यत्रो ठुलो कार्यक्रम चाहिँ ठिकै हो, पार्टीको झन्डामा बस्दा के हुन्छ, कसैलाई मनमुटाव हुन्छ, तर एउटा क्लब संस्थाको मान्छे सबै दल सबै जातहरू आउँछ भनेर, त्यही भएर एकपल्ट मसित भन्नुहोस्, डाँडागाउँ युवा सङ्घ की जय भन्नुहोस् है। म यही भन्न चाहन्छु, कार्यकर्ता, डाँडागाउँ युवा सङ्घको प्रत्येक कार्यकर्तालाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। म भविष्यमा हामी कुनै भुल गर्ने छैनौँ। निश्चय पनि हामी अञ्चल प्रेसिडेन्टलाई, त्यो मात्रै होइन, हामी बुथको प्रेसिडेन्टलाई पनि सम्मान दिएर, अञ्चल प्रेसिडेन्टलाई टाढेको भयो, हामी बुथको प्रेसिडेन्टलाई पनि सम्मान दिनेछौँ। हामी प्रत्येक कार्यकर्तालाई सम्मान दिनेछौँ। यही भन्दै सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभेच्छा, धेरै धेरै माया। तपाईँहरूको छौँ, यो मायाले हामी आज गदगद भएको छौँ। यो मायालाई हामी बिर्सिने छैनौँ। हमेसा तपाईँहरूको समक्ष हामी उभिनेछौँ। भविष्यमा तपाईँहरूको लागि कुनै काम गर्नु छ भने, डेभलपमेन्ट काम गर्नु छ भने हामी जेडिएबाट काम गराउनेछौँ, एनबिडिएबाट काम गराउनेछौँ, हामी पञ्चायत मेम्बरबाट काम गराउनेछौँ, जिपीबाट काम गराउनेछौँ, समितिबाट काम गराउनेछौँ, जिल्ला परिषदबाट काम गराउनेछौँ। यो मात्र नभएर पश्चिम बङ्गाल सरकार दिदीको जो 75 प्रकल्प छ, त्यो स्किमबाट पनि हामी काम गराउनेछौँ। यही भन्दै सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै माया सबैलाई। फेरि एकपल्ट डाँडागाउँ युवा सङ्घ की जय हो, सबै की जय हो।
र यसै गरी दाजुलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो अब डिस्ट्रिक्ट प्रेसिडेन्ट अलिकति व्यस्तताको कारणले उहाँले अब निक्लिहाल्नुपर्ने कारणले उहाँलाई हामी दुई शब्द बोल्न लाउँछौँ। र त्यो अघि हाम्रो गुरु, धर्मगुरु साइला दाजुलाई अगाडि आएर हाम्रो मेमोरेन्डम जुन चाहिँ छ त्यो उहाँलाई हाम्रो शमशान घाट का जो बाउन्ड्री वाल के लिए हम लोग दो हाथ जोड़ के आप लोग को मेमोरेंडम ये सुम्पेना चाहता हूँ। जुन चाहिँ हाम्रो शमशान घाट च्यानघारीको यत्रो पुरानो च्यानघारीको बाउन्ड्री वालको लागि हामीले तपाईँलाई सुम्पेको छौँ। र यसै गरी ब्लक प्रेसिडेन्टलाई पनि हामी मेमोरेन्डम चढाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। र यसै गरी अब रिसिभ गरिदिनुहोस् भनी हामी सरहरूलाई यो जुन चाहिँ मेमोरेन्डम चढाएको चाहिँ पुरानो च्यानघारी हाम्रो अहिलेसम्म एउटा वाल, बाउन्ड्री वाल नभएको, उसमा चाहिँ हामीले सरकारबाट के हुन्छ कि भनेर हामीले प्रेसिडेन्टहरूलाई चढाइसकेका छौँ र हामीलाई आशा छ उहाँहरूले चाँडैभन्दा चाँडै हाम्रो लागि सक्सेस गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र धेरै धेरै धन्यवाद। र यस पश्चात हाम्रा डिस्ट्रिक्टका अध्यक्ष तपाईँहरू माझ दुई चार शब्द राख्न गइरहेको छ। तपाईँहरूले मुटुमा हात राखेर सुनिदिनुहोस् होला हाम्रो दाजु मृदुल गोस्वामीज्यूलाई। धन्यवाद।
ডাঁড়াগাঁও যুব সংঘ আয়োজিত আজকের এই সংবর্ধনা সভায় উপস্থিত হতে পেরে আমি নিজেকে কৃতজ্ঞ মনে করছি এবং যে সম্মান আপনাদের কাছে পেয়েছি, আমি সবাইকে আমার শ্রদ্ধা প্রণাম জানাই এবং শুভ বিজয়ের প্রীতি, শুভেচ্ছা, ভালোবাসা জানাই। আজকের এই সভায় উপস্থিত আমরা এক ঝাঁক তৃণমূল কংগ্রেস পরিবারের মানুষ। ক্লাবের প্রোগ্রাম যদিও, তারা আমাদের নেত্রী মমতা বন্দ্যোপাধ্যায়ের সাথে আছে। আমি বেশি সময় নেব না। আপনাদের দাবি, সেই কাজ আমরা যৌথভাবে করব, এটাই আমাদের অঙ্গীকার। আর এটা অবশ্যই আমাদের এখানকার প্রধান বিষ্ণু লামাজি একটা কথা বলেছেন, খুব সুন্দর কথা, সিস্টেমের মধ্যে দিয়ে আমরা চলি। তাই এই এলাকায় আমাদের দলীয় কাজের ভেতর অবশ্যই আমাদের দলীয় নেতৃত্বের সাথে যোগাযোগ এবং সমন্বয় সাধন করে করতে হবে, এটা আমি জেলা সভাপতি হিসেবেও আপনাদের জানিয়ে দিলাম। আমরা ধর্মনিরপেক্ষতাকে আঘাত করছে, যে অশুভ শক্তি ভারতবর্ষের সাম্প্রদায়িক সম্প্রীতিকে বিনষ্ট করতে চায়, ভারতবর্ষে যে অশুভ শক্তির মাথাচাড়া দিয়ে উঠেছে, যেখানে হিন্দু, মুসলিম, শিখ, ইসাই, খ্রিস্টান, জৈনের মধ্যে বিভেদ সৃষ্টি করছে, আমরা সেই ভারতবর্ষ চাই না। আমরা চাই ভারতবর্ষ, যে ভারতবর্ষ নানা ভাষা, নানা মত, নানা পরিধান, বিবিধের মাঝে দেখো মিলন মহান। যে ভারতবর্ষে আমরা হিন্দু, মুসলিম, খ্রিস্টান, জৈন, শিখ, ইসাই, বুদ্ধিস্ট সবাই আমরা একসাথে থাকি, একই ছাদের তলায় থাকি, সেটাই ভারতবর্ষ। যে ভারতবর্ষের মূল ধর্ম সমস্ত ধর্মের মিলন ক্ষেত্র মানব ধর্ম। কিন্তু একটা অশুভ শক্তি মাথাচাড়া দিয়ে উঠছে, যারা এই ধর্মনিরপেক্ষতাকে আঘাত করছে, যারা সাম্প্রদায়িক সম্প্রীতিকে বিনষ্ট করতে চায়, যারা বাংলার উন্নয়নকে ব্যাহত করতে চায়। আমাদের উচিত আজকের দিনে সেই শপথ গ্রহণ যে এই অশুভ শক্তির বিরুদ্ধে সর্বশক্তি দিয়ে আমরা লড়াই করব, আমাদের নেত্রী মমতা বন্দ্যোপাধ্যায় থাকবে। এই কথা বলে সবাইকে ধন্যবাদ জানিয়ে আমার বক্তব্য শেষ করলাম। নমস্কার।
र हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै र अब हाम्रो ब्लकका अध्यक्ष श्री गणेश महालीज्यूलाई पनि दुई शब्द राखिदिनुहोस् भनी हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
डाँडागाउँ युवा सङ्घको अध्यक्ष सहित डाँडागाउँ युवा सङ्घको जति पनि सदस्य कार्यकर्तागणको आयोजनमा आजको यस न्यू इरा स्कुल प्राङ्गणमा जो स्वागत समारोहको आयोजन गरिएको छ र जुन प्रकारले आज यहाँ हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, हाम्रो कोअर्डिनेटर पासाङ लामाजी, म लगायत हाम्रो भाइस प्रेसिडेन्ट सन्दीप एक्का, हाम्रो डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट, जनरल सेक्रेटरी हाम्रो इन्दु राई, स्निग्धा सोइबोदेखि लिएर आजको यस कार्यक्रममा उपस्थित हाम्रो रजब अली दा, शशिकान्त सिंह, शिवानी तिर्की, रोशन मिन्ज उराउँजी, साथै हाम्रो सुभाष दाजु, हाम्रो सानु लामाजी, हाम्रो उस्मान अली मास्टर दा, हाम्रो तुलसी दा, हाम्रो रिना शाहजी, हाम्रो छेसङ बहिनी, साथै उहाँ धेरै धेरै जति पनि लिडरसिप र तपाईँहरू उपस्थित छ, तपाईँहरूलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन छ। र म आजको यस जो कार्यक्रम, यो कुनै पोलिटिकल कार्यक्रम त थिएन, तर पनि यहाँ आएर चाहिँ लाग्यो कि सबै हामी एउटा परिवारकै छ यहाँ, जो कि हामी वर्तमान ममता ब्यानर्जीको नेतृत्वमा तृणमूल कङ्ग्रेस जो दल, त्यो दलको सबैजना हामी समर्थक हामी छ। र ममता ब्यानर्जीले जुन पाराले बङ्गालको साथसाथमा हाम्रो डुवर्समा पनि, हाम्रो यस क्षेत्रमा पनि विकासको कार्यको लागि जुन चाहिँ प्रयास 100% जुन चाहिँ विकासको कार्य गरिरहेको छ, त्यसमा हामी सबैजना हामी सहमत पनि छौँ। र त्यस विकासको कार्यबाट हाम्रो आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो अञ्चलमा, बुथ लेभलमा हामी कसरी त्यसबाट हामी अझै धेरै धेरै लाभ उठाउन सकौँ, सबै मान्छेकोमा विकासको जुन चाहिँ का योजना छ, विकासको जुन चाहिँ हाम्रो कोअर्डिनेटरले पनि भन्नुभयो कि हाम्रो राज्य सरकारको 75वटा योजना छ, प्रकल्प छ, त्यो सबै प्रकल्प र सबै योजना हाम्रो आम जनताको लागि नै हो, तर हामीले त्यसबाट लाभ उठाउनु पर्यो। र न्युली एपोइन्टेड मलाई अहिले ब्लकको दायित्व दिनुभएको छ ममता ब्यानर्जी हाम्रो दलबाट, र तपाईँहरूको सेवाको लागि म हमेसा तत्पर छु। मलाई जुन दायित्व दिएको छ दलले, पार्टीले, सुश्री ममता ब्यानर्जी हाम्रो श्रद्धेय नेत्रीले, त म कालचिनी ब्लकको हर क्षेत्र, हर अञ्चल, हर बुथको सबै जनता, सबै आमा, भाइ, बहिनी, बुजुर्ग, दाजुभाइ सबैको प्रति म दायबद्ध छु, वचनबद्ध छु तपाईँहरूको लागि। तपाईँहरूको हर तरहको सुविधा असुविधामा तपाईँको समक्षमा आएर उभिदिने र तपाईँहरूको जुन चाहिँ सुविधा असुविधा छ त्यसलाई हल गर्ने, त्यो सुविधा असुविधालाई माथिसम्म पुर्याउने र कसरी त्यो हल हुन्छ यसको बाटो खोज्नु, यो नैतिक दायित्व, यो दायबद्धता, यो मेरो कर्तव्य, मेरो ड्युटी हो। यसमा केही छैन। म हमेसा तपाईँहरूको सबैको आशीर्वाद लिएर म ईश्वरसँग पनि प्रार्थना गर्छु कि तपाईँहरूको सेवामा म राम्रोसँग आफ्नो यो जुन चाहिँ जिम्मेवारी छ, जुन चाहिँ दायित्व छ, म निभाउन सकौँ। र आज यो न्यू इराको प्राङ्गणमा आएर जुन पाराले तपाईँहरू आमा, बहिनी, दिदीभाइ र हाम्रो डुवर्स डाँडागाउँ युवा सङ्घले जुन प्रकारले हामीलाई यति स्वागत हामीलाई जनायो, हामीलाई स्वागत यति सम्मान दियो र यसको म तपाईँहरू सबैमाथि म आभारी छु। हाम्रो आजको यस मञ्चमा उपस्थित हाम्रो माइनोरिटी सेलको ब्लकको अध्यक्ष अब्दुल मानिक मिया, साथै हाम्रो जति पनि यहाँ भाइहरू सबैको नाम पनि म अहिले धेरैको नाम यो गर्नु सकेको छैन। राजदुल भाइ छ, अरू यता को को अझै भाइहरू छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ बाबुल मोतेजी छ, महेन्द्र गिरीजी छ, नानु लामा, आजिमा बेगम सहित जति पनि हाम्रो कार्यकर्तागण छ र तपाईँहरूको सेवामा, तपाईँहरू जति पनि हाम्रो आम जनता, तपाईँहरूको सेवामा म नियोजित छु। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको आशीर्वाद चाहिन्छ र म हमेसा तत्पर छु। यति नै भन्दा म मेरो यो सानो वक्तव्य अन्त गर्दैछु। सबैलाई मेरो प्रणाम छ, नमस्कार छ, सलाम छ।